नमस्कार, म शिला खनाल मरहटा, नर्थ क्यारोलाइनावासी, एपेक्समा हालसालै अहिले चाहिँ म काठमाडौँ, नेपाल। म अब झोला प्याक गर्दैछु। शरद दाईको किताबको फर्स्ट लुक लिएर आएको छु। Here is the book, looks very nice. पछाडि यस्तो छ अनि कन्टेन्टहरू पनि छन्। मैले सबै पढेको छैन, मैले एक्चुली कुनै पनि कविता पढेको छैन, तर यसो हेर्दै जाँदाखेरि, टपिक्स हेर्दै जाँदाखेरि एउटा चाहिँ यस्तो छोयो होइन, प्रेमिल वायुका लहरहरू। फर्स्ट अफ अल मेरो नेपालीलाई चाहिँ अलिकति take it with a grain of salt होइन, म त्यति राम्रोसँग भन्दिनँ, तर जे होस् I will try my best. Sharad दाई, this is for you. सीमा नानी, विश्वका स्वार्थ समूहहरू बन्दै भत्किँदै, भत्किँदै बन्दै, महाशक्तिहरू रङ्ग बदल्दै उदाउँदै अस्ताउँदै गरेको यो समयमा तिम्रो घडीको समयभन्दा केही घण्टा परको दूरीबाट त्यहाँको पर्यावरणको न्यानोपनमा अपनत्व मिसाउन धरतीको अर्को कुनाबाट प्रेमिल वायुका लहरहरू पठाउँदैछु। प्रिय नानी, म तिमीलाई पत्र लेख्दैछु। हिजो जस्तै सेता तर भावनाविहीन दरबारका हिउँ जस्तै मान्छेले सपना बाँड्दै गरेको यस घडीमा तिम्रै रूप रङ्गका तिमी जस्तै नारी दिवसको फराक फुरुकमा रमाउँदै गरेको यो समयमा ससाना जीव, वनस्पति, किरा र माकुरामा समेत अनपेक्षित लिङ्गीय विभेदको पाठशालामा हुर्कदै गरेकी छोरी हुनुको सामाजिक अर्थ बुझ्दै समयको रापिलो भट्टीमा साहसका गहनाहरू बनेर खारिँदै गएकी तिमी र तिमी जस्तै छोरीहरूलाई थप परिपक्वताको शुभकामना, नारी दिवसको शुभकामना। तिमी तारा बनेर टल्किँदा सधैँ आकाश भएर अनन्त सीमासम्म हेर्दै तिमीलाई निरन्तर माया गर्ने तिम्रो बाबा। Very nice. Thank you. राम्रो, साह्रै राम्रो लाग्यो।